आ भाइ जाउँ, साह्रै घरकाले कर गरिहाल्यो।
जाउँ,
यो जनै आज जनैपूणिमा रे, अब लाउनै पर्ने एउटा जनै त होइन। अब बाजे कहाँ कता गएको छन्, अब एउटा लाउँ त जनै।
लगाइदिनै पर्यो,
अब आज खै
लगाइदिनै पर्यो, कर गरिहालेँ
जनै पनि गतिलो जनै ल्याउने भए पो, हामी कहाँबाट चाइनाबाट लिएर आउँछन् बाहरूले पनि जनै लाउनै पर्यो। अब आज त लाउनु पर्यो नि त जनै त, अब त्यही त हो।
आज त लगाएर। अब
श्री कृष्ण गोविन्द हरे मुरारे। आज जनैपूणिमा, धेरै ठाउँ पुग्नु छ, ढिलो भइसक्यो।
गुरु नमस्कार।
नमस्ते नमस्ते।
एहे उफ भाइ भाइ त यहीँ आइरहेको छ नि त बा त, यहीँ मागेर जाउँ न, कहाँ अब घर जाने के गर्ने अब।
ए हो त,
अँ बाजे नमस्ते।
ओहो भाइहरू नमस्ते। अनि भाइहरू कता हिँड्यौ?
त्यो आज के अरे भाइ, त्यो जनैपूणिमा अरे बाजे।
जनै पूर्णिमा
हो
आमाले घरमा अब जनै लाउनलाई जनै कर गरेर अति गरिन्, कर जनै लाकिला भनेर एउटा सानो जनै लगाइदिउँ कि भनेर नि बाजे।
हो। अनि तिमीहरू पनि जनै लगाउँछौ र?
अब त लाउनु त किन लाउँछौँ नि होइन भाइ, हामी सधैँ लाउँछौँ।
हामी त जहिले लाउने गरेको छ,
अनि ऊ त्यहाँ कता हो चाइनाको जनै भन्दै बोल्दै हिँड्दै थियौ।
ए होइन नि, कहाँ त्यसो भनेको, यसो गफ गाफ सानो सानो नि गुरुसँग यसो जनै मागौँ भनेर नि।
होइन, आज जनै लगाउँछौ, भरे काँटीमा झुन्डाउँछौ। होइन, बाहुनको छोरा भएर जनै लगाउँदैनौ, अनि कता चाइनाको ल्याएको भन्दै बाहुनहरूलाई दुःख के अरे अनेक गाली गर्छौ। अनि टुप्पी पाल्दैनौ, टिका लगाउँदैनौ, बिहान बेलुका गायत्री जप्दैनौ। तिमीहरूलाई जनै किन लगाउनु पर्यो?
होइन नि गुरु, अब समाचार सुनिन्छ कताबाट बा अहिले अब कसैले जनै बनाउँदैनन् रे, चाइनाबाट ल्याउँछन् भन्ने सुने हो। अब त्यही गफ गर्दै आएको नि हामीले त, यसो अब त्यत्तिकै अब गफ मात्रै हो गुरु हामीले त।
होइन, तिमीहरू एक दिन लगाउनेलाई चाइनाबाट ल्याओस् कि मलेसियाबाट ल्याओस् कि अमेरिकाबाट ल्याओस् कि के महत्त्व भयो? जहाँ सधैँ काँधमा जनै लगाउनेलाई त हामीले बनाएर दिएकै छ नि। अनि जनैको महत्त्व बुझ्नु छैन, एकछिन यसो बाबुआमाको लागि लगाइदियो, महत्त्व बुझ्नु छैन, आफू सिक्नु छैन, जान्नु छैन, आफ्नो संस्कृति भुल्यो, अनि गफ ठुला ठुला गर्दै गफ गर्दै हिँड्यो। फटाहरू त्यहाँ तिमीहरूलाई के को जनाइ चढन्छ? उता जाऊ हिँड।
ए गुरु होइन होइन, ए गुरु पख्नु न पख्नु, ए गुरु हामी माफ पाऊँ प्रभु, माफ पाऊँ, हामी सधैँ जनै लाउँछौँ, अब जनै लाउने हामी गुरु। त्यो यत्तिकै गफ गर्दा गल्ती भएछ प्रभु, हामी अर्कोदेखि फेरि सधैँ अब हजुरकै जनै हामी फेर्छौँ लाउँछौँ पनि। अब हजुरले बनाएको जनै हामीलाई झन् ठुलो आँखा खोलिदिनु भयो गुरु, हामीलाई माफ पाऊँ गुरु।
अबदेखि जहिल्यै लगाउँछ होइन,
लाउँछौँ गुरु, लाउँछौँ
लगाउँछौँ
जहिल्यै लगाउँछौ।
गुरु, पक्का पक्का गुरु, पक्का लाउँछौँ।
जहिले,
जनै किन लगाएको थाहा छ?
थाहा छैन।
किन गुरु?
हाम्रो परम्परा, हाम्रो त्यहाँ चाहिँ देवताहरूको पूजा गरेको हुन्छ, धर्ममा विश्वास गर्नु छैन, जनैको धागो भन्छौ, फ्याँक्छौ। अबदेखि लगाउँछ होइन? ल त्यसो भए हिँड, घरतिरै लगाइदिन्छु।
लगाउँछु गुरु, लगाउँछु गुरु। ल ल जाउँ, हिँड्नु गुरु, अगाडि हिँड्नुहोस् गुरु।
लु हिँड हिँड, ल ल आऊ, लु हिँड, घरतिर हिँड, घरमै बसेर जनाइ फेरौँ, डोराहरू बाँधौँ। ल आऊ। अब तिमीहरूकै घरतिर आउँदै थिएँ, बाटोमै भेट्यो।
हस् गुरु,
लु आऊ त, लु यहाँ बसेर जनाइ फेर्नुपर्छ। ल लु बस, अब जनाइ फेर्ने। लु बस नानीहरू।
हुन्छ बाबु।
ल यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यत् सहजं पुरस्तात् आयुष्यमग्नं प्रतिमञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेज। जेन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वां प्रतिबध्नामि रक्षामा चलमा चल। लु बाबु, जनै कहिल्यै नखोल्नु। यो रक्षा विधानले गर्दा रोग नलागोस्, सद्बुद्धि आओस्। ल लु अब तिम्रो पालो।
होस्, हात जोड, हात जोड।
यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यत् सहजं पुरस्तात् आयुष्यमग्नं प्रतिमुञ्च शुभ्रं
हो
दाहिने कि देब्रे गुरु?
यज्ञो दाहिने यज्ञोपवीतं बलमस्तु तेज। जेन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वां प्रतिबध्नामि रक्षे माचल माचल। ल है बाबु, जनाइ कहिल्यै नखोल्नु नि, हुँदैन।
हुन्छ
तिमी बाहुनको छोरा हो, हाम्रो रीति हो, हाम्रो परम्परा हो।
चाइनाको जनाइ होइन यो, मैले घरमा बनाएको विधिपूर्वक मन्त्रेको जनाइ हो। जनाइ कहिले पनि खोल्नुहुन्न नि बाहुनको छोराले। ल ल आशीर्वाद छ।